भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्। उनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। आवेगसहित जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वास सहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो। हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो। तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेनन्। राजनैतिक आग्रह र पूर्वाग्रहको आधारमा होइन, देश र जनताको आवश्यकताको आधारमा कर्मचारी तन्त्रमा क्रमशः सुधार गर्ने कोसिस गर्दै थिएँ, मैले गरिसकेँ भनिराखेको छैन। भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। त्यहाँ के ठुल्ठुला तहमा ओहदामा पुगेका कर्मचारी, के ठुल्ठुला तहका राजनैतिक नेताहरू या ठुल्ठुला व्यवसायीहरू, भूमाफियाहरू कोही पनि बचेका छैनन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कार्यक्रम सञ्चालक कमरेडलाई नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको 18औं स्थापना दिवस र केही पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष तथा महासङ्घका पनि अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका महासचिव, उपमहासचिव र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो महासङ्घको 18औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त केही समय तपाईहरूलाई हुन गएको तनावको निम्ति म सरी भन्न चाहन्छु। म केही कुरा प्रश्न पार्नुपर्ने भयो महासङ्घको बारेमा राख्नुभन्दा अगाडि। मैले नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको यो स्थापना दिवसको महत्त्वलाई या कर्मचारी महासङ्घको महत्त्वलाई कम आँकेको बिल्कुलै होइन। यदि तपाईहरूले त्यस्तो सोच्नु भएको छ भने त्यो गलत हो। दोस्रो, मलाई कसैले केही कुरा भनेकै कारण म महासङ्घको यो बैठकमा अरूलाई पठाउन खोजेको हो कि भन्ने तपाईहरूलाई परेको छ भने त्यो सम्पूर्ण रूपले तपाईहरू दिमागबाट खारेज गर्न पनि म अपिल गर्न चाहन्छु। दोस्रो, तेस्रो, आज बिहानदेखि कार्यक्रमको असाध्य व्यस्तता, पेरिस डाँडाबाट शान्ति बाटिका, शान्ति बाटिकाबाट बालाजुमा लगातार कार्यक्रम भएको हुनाले मैले महासचिवलाई तपाईँ कर्मचारीको हुन त मैले सहमति दिइ नै सकेको छु, म आउँछु भनेर, तर सबै परिस्थिति तपाईँले बताइदिनु भयो भने कमरेडहरूले, कर्मचारी साथीहरूले बुझि नै हाल्नुहुन्छ भनेको थिएँ। तर अहिले आएर हेर्दा मैले त्यसो भन्न नहुने रहेछ, तपाईँहरूको मनोभावना धेरै ठुलो रहेछ भन्ने मैले महसुस गरेँ। तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। पार्टीप्रति र नेतृत्वप्रति तपाईँहरूको भरोसा, तपाईँहरूको मनोभावना धेरै उच्च रहेको मैले महसुस गरेँ। त्यसको लागि धन्यवाद भन्दै आउने दिनमा मैले यो सङ्गठनको महत्त्वलाई त बुझेकै हो पहिला पनि, तपाईँहरूको मनोविज्ञानलाई पनि ध्यान दिएर चल्ने विश्वास पनि तपाईँहरू अगाडि व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै कुरा त भन्नु छैन। हामी हिजोको जनयुद्धको रापताप भन्ने गरिन्छ हामी, किनभने जनयुद्धलाई शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, संविधान सभामा समावेशिता र समानुपातिकतामा रूपान्तरण गर्न तपाईहरूको भूमिका महत्त्वपूर्ण थियो भन्ने कुरा मलाई र पार्टीलाई राम्रो जानकारी छ। त्यही परिवेशमा नै कर्मचारी सङ्गठनको स्थापना भएको हो। जनयुद्धको उच्च तापको बेलामा नै हामीलाई हाम्रै विचार, हाम्रै मूल्य, हाम्रै मान्यता अनुसारको सङ्गठन आवश्यक हुन्छ भनेर नै नेपाल राष्ट्रिय कर्मचारी महासङ्घ स्थापना गर्ने दिशामा हामी अगाडि बढेका हौँ। त्यसकारण यसप्रति हाम्रो गहिरो विश्वास पनि छ, भरोसा पनि छ र तपाईहरूले सङ्गठित रूपमा अगाडि बढ्दा गर्नु सक्ने र गर्नुपर्ने कामहरू पनि धेरै नै छन्। पक्कै पनि यो बीचमा हामीले 64 को निर्वाचनमा जनताले हामीप्रति गरेको अपार भरोसा र व्यक्त गरेको अभिमतलाई हामीले रक्षा गरिराख्न सकेनौँ। हामी त्यो जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि जान सकेनौँ। विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता पङ्क्ति, जनपङ्क्ति र कर्मचारी तन्त्रभित्र पनि, कर्मचारीमा हामीलाई समर्थन गर्ने तपाईहरूमा पनि कहीँ न कहीँ निराशा, कहीँ न कहीँ असन्तुष्टिहरू बढ्दै गए, विभाजनका घाउहरू बल्झिँदै पनि गए। कता कता यस बीचमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामी केही ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुगेकै छौँ। हामीले हाम्रा एजेन्डालाई जति दह्रोसँग पक्रेर बस्नु पर्थ्यो, कता कता हामी आफ्ना एजेन्डालाई लुज गरेको जस्तो भयो। अनि हाम्रो वर्ग र हाम्रो समुदाय प्रति हाम्रो एकता, हाम्रो उनीहरूसँगको निष्ठा र लगाव कमजोर हुँदै गयो। हामीले त्यहाँ पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ र हामीले हाम्रा एजेन्डाहरूलाई जसरी जनताको बीचमा निरन्तर लिएर जानुपर्ने थियो त्यसरी लाने काम पनि बिस्तारै कमजोर हुँदै गएको देखियो। यो परिस्थितिमा यद्यपि हामीले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेकै हो। हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो। तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेनन्। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले संविधान कार्यान्वयनमा उल्लेख्य राष्ट्रिय एकता कायम गर्दै प्रगति गरेकै हो र लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त पनि गरेकै हो। तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पङ्क्तिमा भरोसा र विश्वास डगमगाउँदै जाँदा हामीले गरेका त्यस्ता राम्रा कामहरू पनि हामीले जनतामा स्थापित गर्न जति सक्नु पर्थ्यो सकेनौँ। यो सबै परिस्थितिमा पार्टी पुनर्गठनका, पार्टी पुनर्निर्माणको निम्ति बैठकहरू हुने, छलफलहरू हुने, तर उल्लेख्य प्रगति नहुने, बरु दिन प्रतिदिन पार्टी कमजोर हुँदै गए जस्तो, आन्दोलन कमजोर हुँदै गए जस्तो देखिने अवस्था पनि तपाई हामीले भोग्यौँ, बिहोर्यौँ। र यो सबै अनुभवहरूबाट शिक्षा लिएर तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर यद्यपि हाम्रो सङ्ख्याको बलमा त त्यो अवसर आउँदैन थियो, तर हाम्रो इतिहास र विरासतको बलमा, हाम्रा एजेन्डाहरूको बलमा र हाम्रो नेतृत्वको पहलकदमीका बलमा सरकारको नेतृत्व गर्ने अवसर फेरि एकचोटि प्राप्त भयो। कमरेडहरू र मित्रहरू, मैले सबै अनुभवहरूको समीक्षा गर्दै आफ्नै कहाँनिर कमी भए भन्ने कुराको आत्मसमीक्षा पनि गर्दै यो तेस्रो पटकको प्रधानमन्त्रीत्व काललाई हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रा परिवर्तनका एजेन्डाहरूलाई अगाडि बढाउने एउटा चुनौतीपूर्ण अवसरको रूपमा लियो पार्टीले र मैले एउटा अठोट गरेर नै सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेद र अन्यायका विपक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कट समाधानका निम्ति आर्थिक समृद्धिको अभियान भनेर समाजवादको भ्रूण रोप्ने एउटा अठोट गरेर त्यो नारा निश्चित गरेको मलाई लाग्छ तपाईहरू सबैलाई राम्रोसँग सम्झना छ। 18-19 महिनाको त्यो अवधिमा म अहिले त्यसको व्याख्या गर्न चाहन्न, मलाई लाग्छ तपाईहरू सबै यो बारेमा विज्ञ नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। धेरै मेहनत गरेर हामीले भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढायौँ। हामीले सामाजिक न्यायको पक्षमा केही महत्त्वपूर्ण मानकहरू स्थापित गर्ने कोसिस गर्यौँ, चाहे त्यो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित कुरा होस्, चाहे त्यो नागरिकतासँग सम्बन्धित कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या समाधानका निम्ति ऐन बनाउने लगायतका कुराहरू हुन्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल राष्ट्रको प्रतिष्ठा र इज्जत, नेपाली जनताको स्वार्थका पक्षमा जबरजस्त आवाज उठाउने पहल कदमी होस्, यो सबैद्वारा हामीले सकारात्मक पहल गर्ने र त्यो मार्फत फेरि एकचोटि जनतामा र कार्यकर्तामा भरोसा जगाउने सङ्कल्प लिएका थियौँ। मैले अरूलाई धेरै कुरा भन्नुभन्दा आफैले राम्रा कामको सुरुवात गरेर मात्रै आम नेता कार्यकर्तामा पनि एउटा नयाँ आशा र भरोसा जगाउन सकिन्छ र आम नेपाली जनतामा पनि आफ्नै एजेन्डातिर फर्केर, आफ्नै मान्यतातिर केन्द्रित भएर, आफ्नै वर्ग र समुदायतिर फर्केपछि मात्रै हामीले त्यो विश्वास आर्जन गर्न सकिन्छ भन्ने अठोट गरेको थिएँ। मैले तपाईहरू सबैलाई भन्नुभन्दा पनि सरकारको नेतृत्वको हैसियतले केही मानकहरू कायम भए भने त्यहाँबाट एउटा परिस्थिति बन्न सक्छ भन्ने विश्वास लिएको थिएँ। त्यही विश्वासको आधारमा हामीले चाहे शिक्षा क्षेत्रमा होस्, चाहे कर्मचारी तन्त्रको क्षेत्रमा पनि शिक्षामा हामीले मेरिटोक्रेसी भन्यौँ, जो योग्य छ त्यसलाई नै जिम्मेवारी दिने, आफ्नो होइन, हाम्रो होइन, राम्रो मान्छेलाई जिम्मेवारी दिने तरिकाले त्रिभुवन युनिभर्सिटीबाट सुरु गरिएको मेरिटोक्रेसी सायद तपाईहरूले हेक्का राख्नु भएकै होला। त्यो ठुलो सुरुवात थियो त्यो शिक्षा क्षेत्रको सुधारको निम्ति। कर्मचारी तन्त्रमा पनि योग्य सही मान्छेलाई सही जिम्मेवारी दिने, कसैलाई काखा कसैलाई पाखा होइन, योग्यताका आधारमा परिणाम निकाल्ने, कर्मचारीहरूलाई प्रोत्साहित गर्ने र गलत उद्देश्य राख्नेहरूलाई बिस्तारै उनीहरूलाई दण्डित गर्ने प्रक्रियाको सुरुवात पनि भएको थियो। मलाई लाग्छ मैले राजनैतिक आग्रह र पूर्वाग्रहको आधारमा होइन, देश र जनताको आवश्यकताको आधारमा कर्मचारी तन्त्रमा क्रमशः सुधार गर्ने कोसिस गर्दै थिएँ। मैले गरिसकेँ भनिराखेको छैन, मैले गर्दै थिएँ। शिक्षाको क्षेत्रमा विद्यमान अराजकताको अन्त्यको लागि विद्यालय शिक्षा विधेयक वर्षौंदेखि लट्किएर बसेको थियो। धेरै ठुलो मेहनतबाट त्यो शिक्षा विधेयक सदनमा दर्ता गरिएको छ। अहिले समितिमा बहस छ। आवश्यक संशोधन सहित त्यो पारित हुँदा शिक्षा क्षेत्रमा विद्यमान व्यथिति र अराजकता धेरै हदसम्म समाधान हुने विश्वास मैले लिएको छु। त्यसैगरी निजामती क्षेत्रमा हामी सङ्घीयतामा गए पनि सङ्घीय निजामती ऐनको अभावले यो क्षेत्रमा व्याप्त अराजकता र अनि त्यो अराजकताको जगमा बुर्जुवाहरू, प्रतिक्रियावादीहरूले सङ्घीयताका विरुद्ध, प्रदेशहरूका विरुद्ध लगाउने गरेको लाञ्छना, त्यसका विरुद्ध गर्ने गरेको चाहिँ आरोपलाई अन्त्य गर्नको निम्ति नै धेरै ठुलो मेहनत र सङ्घर्षपछि सङ्घीय निजामती ऐन पनि सदनमा दर्ता गरियो र अहिले त्यो छलफलको क्रममा छ र त्यो सङ्घीय निजामती ऐन पारित भएपछि यो क्षेत्रमा विद्यमान अन्यल, अराजकता, अस्तव्यस्तताको एक हदसम्म अन्त्य हुने र फेरि हामी अगाडि बढ्न सक्ने विश्वास मैले लिएको थिएँ, अहिले पनि लिएको छु। सबै कमरेडहरू र कर्मचारी साथीहरू, यो सबैको मूलमा हामीले सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। त्यहाँ के ठुल्ठुला तहमा ओहदामा पुगेका कर्मचारी, के ठुल्ठुला तहका राजनैतिक नेताहरू या ठुल्ठुला व्यवसायीहरू, भूमाफियाहरू कोही पनि बचेका छैनन्। तपाईहरूले सूक्ष्म रूपले पक्कै हेर्नुभएको होला या हेर्नुभएको छैन भने पनि हेर्नुहोला। त्यहाँ नेताहरू मात्रै छैनन्, त्यहाँ कर्मचारीहरू पनि छन् ठुला भ्रष्टाचारमा लिप्त भएका। त्यहाँ कर्मचारी मात्रै होइन, त्यहाँ बिचौलिया र व्यवसायीहरू पनि छन्, अरबौंपतिहरू पनि छन् त्यहाँ। त्यहाँ ती मात्रै छैनन्, भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्। र यी सबै तत्त्वहरू जब सरकार कदम कदम अगाडि बढ्न थाल्यो सुशासन, न्याय र समृद्धिका पक्षमा, त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरूलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। त्यसको केन्द्रबिन्दुमा भ्रष्टाचारीहरूको रक्षा गर्ने र यो अभियानलाई तुवाउने षड्यन्त्र र संविधानका सकारात्मक पक्षहरू अनुसार कानुन बन्न नदिने डिजाइन त्यसभित्र थियो, छ। यही सन्दर्भमा मैले अघि भने जस्तै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट फेरि आन्दोलनलाई रिभाइभ गर्ने लिएर नै मैले 18 महिनाको सरकारको नेतृत्व गरेको थिएँ र सरकार छोड्दै गर्दा मैले प्रतिनिधि सभामा बडो स्पष्ट शब्दमा दृढताको साथ त्यही आवेगसहित, जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वाससहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। कर्मचारी साथीहरू, तपाईँहरू यसलाई गहिरो गरी विचार गर्नुभएकै होला। आजको यो स्थापना दिवसमा तपाईँहरूले अध्यक्ष आउनै पर्छ भन्ने मनोविज्ञानभित्र मैले यही भावना तपाईँहरूको देखेँ, जसलाई मैले अघि नै धन्यवाद भनिसकेँ तपाईँहरूलाई। र मैले त्यही आवेगको साथ, त्यही आत्मविश्वासको साथ चाहिँ त्यहाँबाट वक्तव्य मात्रै होइन, पछि प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईँहरूले सुन्नुभएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौ नत्र राख्दैनौ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन। नेताहरू जो अहिले सरकारमा छन् भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो भन्दै म फेरि एकचोटि जनताको बिचमा गएर जनताको तागतलाई केन्द्रित र एकीकृत गरेर प्रतिक्रियावादका विरुद्ध एउटा नयाँ अभियान चलाउँछु भनेर मैले भनेको थिएँ। तपाईँहरूले पक्कै त्यो अभिव्यक्तिलाई राम्रोसँग हेर्नुभएकै होला। त्यही अनुसार हामी सबै प्रदेशमा गयौँ, साथीहरूका राय परामर्शहरू पनि सुन्यौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।